सम्पूर्ण पत्रकार साथीहरू, सम्पूर्ण अतिथिहरू र सम्पूर्ण खेलाडी साथीहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु सुरुमा। र आज हामी Pokhara Chiya and Cup present T20 Super Cup 2081 cricket टुर्नामेन्टको press मिटमा छौँ। र आजको यो प्रेस मिटको उद्देश्य भनेको चाहिँ क्रिकेट जुन लिग हुन गइरहेको छ त्यसमा चाहिँ कहिलेबाट हुन्छ र कुन कुन टिमहरू खेल्नेछन् त्यो सम्पूर्ण जानकारीहरू पनि गराउनेछौँ। अतिथिको आसन ग्रहण गर्नका लागि चिया एन्ड कपका ओनर इस्लाम नुरज्यूलाई म अतिथि आसन ग्रहण अनुरोध गर्दछु। र पुनः अतिथिको आसन ग्रहण गर्नका लागि पोखरा महानगरपालिका क्रिकेट सङ्घका सदस्य भरत थापाज्यूलाई म हार्दिक अनुरोध गर्दछु। र त्यस्तै अतिथिको आसन ग्रहण गर्नका लागि फेवा टेलिभिजनको प्रबन्धक रोजी श्रेष्ठ म्याडमज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। र अतिथिको आसन ग्रहण गर्नका लागि पूर्व अन्तर्राष्ट्रिय क्रिकेट खेलाडी दिपेश खत्रीज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। र अतिथिको आसन ग्रहणलाई यहीँ राख्दै म पुनः प्रेस मिट हाम्रो कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। र यो प्रेस मिटमा स्वागत मन्तव्यका लागि पोखरा महानगरपालिका क्रिकेट सङ्घका सदस्य भरत थापाज्यूलाई म अगाडि बोलाउन चाहन्छु र उहाँको मन्तव्यका लागि सम्पूर्णले ताली बजाइदिनु होला।
ल सबैलाई नमस्कार म पोखरा नगरपालिकाबाट। अहिले हुन गइरहेको क्रिकेट पोखरा नगरपालिकाबाट अहिले हामीले क्रिकेट लिग छ। मैले यही शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
म्याचमा अब जो बेस्ट 14 या 15 भनौँ न, यो पछि मलाई लाग्छ डिसेम्बरमा महानगर कप हुँदैछ, नेपालभरिको महानगरको गेम। हाम्रो पोखराको महानगरको टिम यहीँबाट निकाल्ने हो।
फलदायक पनि रहेको छ र सम्पूर्णलाई पुनः जानकारी गराउन चाहन्छु। अहिले जुन महानगरपालिकाले जुन क्रिकेट लिगहरू बनाइरहेको छ र क्यानको क्यालेन्डरमा पनि डिसेम्बरको लास्टमा महानगरपालिका कप छ र यही महानगरपालिका क्रिकेट प्रतियोगिताभित्र रहेका खेलाडीहरू पनि पोखराको महानगरपालिकालाई रिप्रेजेन्ट गर्दै काठमाडौँमा खेल्न जानुहुनेछ। र पुनः म प्रेस मिटतर्फ अग्रसर हुन चाहेँ र अब भने खेलाडीको तर्फबाट आफ्नो केही मन्तव्य राख्नको लागि म लेखनाथको टिमका क्याप्टेन प्रदीप तामाङज्यूलाई म अगाडि आउन अनुरोध गर्दछु।
पोखरा महानगर क्रिकेट सङ्घ अनि चिया कप एउटा राम्रो टुर्नामेन्ट राख्दै हुनुहुन्छ।
अब खेलाडीहरूको तर्फबाट चाहिँ अब महानगरको टिममा सिलेक्सन हुन पाउँदाखेरि चाहिँ एकदम खुसी लाउँछ क्यारे होइन। अब आफ्नो आफ्नो ठाउँबाट आफ्नो आफ्नो बेस्ट दिउँ, अब कसले के गर्छ, त्यही नै हो। Thank you.
यस्तो भव्य बनाएको यस्तो फेरि म सहयोग गर्न पनि इच्छा मान्छु।
र हामीलाई यो क्रिकेट लिग जुन समापन हामीले सञ्चालन गर्न गइरहेका छौँ सुपर कप, उहाँले चाहिँ एउटा स्पोन्सरको रूपमा पनि जोडिदिनु भएको छ हाम्रो यस लिगमा। र हामी यति बेला पुनः ढिला नगरी यो प्रेस मिटलाई अगाडि बढाउँदैछौँ र त्यसको लागि अब हामी प्रेस मिटको पनि अन्त्यतर्फ आइसकेका छौँ र केही क्वेसनहरू छ भने हजुरहरूले पुनः राख्न सक्नुहुन्छ। र अन्तिममा आफ्नो भनाइहरू राख्नको लागि यस पोखरा महानगरपालिका क्रिकेट सङ्घका अध्यक्ष श्री वीरेन्द्र पुनज्यूलाई म अगाडि बोलाउन चाहेँ। सम्पूर्णले ताली बजाइ उहाँलाई स्वागत गर्नुहोला। लागि चाहिँ दिपेश खत्रीज्यूलाई म अगाडि बोलाउन चाहन्छु र तपाईँहरूले क्वेसन गर्न सक्नुहुन्छ क्रिकेटमा लागेको कुराहरू र दिपेश खत्रीज्यूले चाहिँ आन्सर दिनुहुनेछ। सम्पूर्ण ताली बजाइ दिपेश खत्रीज्यूलाई स्वागत गरिदिनु होला।
9 महिना छ, धेरै लामो छ, हामीले चाहिँ 6 महिना या 3 महिना गरे पनि हुन्छ भन्यो भने हाम्रो कुनै पनि प्रब्लम आउँदैन। यो त तपाईँले यसपछि एउटा मात्रै प्रोग्राम होइन, अब यसपछि धेरै प्रोग्रामहरू आउँछ, त्योबाट नै हामीले प्लेयरहरू हेर्छौँ। यो त कन्टिन्यू सिलेक्सन प्रोसेस के अरे प्रोसेस गइरहेको छ कि। अब तपाईँले यो खेल्नुभयो, यो खेलेको 14जना नै चाहिँ के अरे महानगरपालिका टिमको हिस्सा बन्छ भन्नु छैन। अब यस वर्ष फेरि अर्को प्रोग्राम हुन्छ, महानगरपालिका आफ्नै प्रोग्राम हुन्छ, त्योमा पनि फेरि क्लबहरूको पनि प्रोग्राम गराउँछौँ या बेस्ट चाहिँ के अरे 14लाई हामीले अरू यतापट्टिको बेस्ट 14 निकालेर फेरि लिग गराउँछौँ होइन। त्यो चाहिँ त्यो प्रोग्राम भने कन्टिन्यू गइरहेको हुन्छ, गेमहरू भइरहेको छ।
त्यहीबाट डिसेम्बर आउँदैसम्म एक महिना अगाडि चाहिँ हामीले एउटा पर्फेक्ट टिम निकालेर त्यसलाई चाहिँ हामीले चाहिँ त्यसको एक महिनाको नै चाहिँ सिलेक्सनमा राखेर टिम गराएर त्यसरी निकाल्ने हो। अहिले यो प्रोग्राम तपाईँलाई जानकारी गराएको, तर टिम चाहिँ डिसेम्बरसम्मै निस्किन्छ। मेरो इच्छा पनि छ होइन। जस्तै अब हामीले पोखरा महानगरपालिकाको हामीले एउटा क्रिकेट टिम बनायौँ भने भरतपुर महानगरपालिकाको हामीले चाहिँ क्रिकेट टिमसँग हामीले चाहिँ क्रिकेट सम्बन्ध जोड्न सकियो भने हाम्रो क्रिकेट टिम र भरतपुरको क्रिकेट टिम खेल्दाखेरि दुईवटा मेयरको पनि सम्बन्ध जोडिन्छ होइन, दुईवटाको सम्बन्ध राम्रो राम्रो हुनसक्छ। अब त्यही अनुसार क्रिकेट डिप्लोमेसीको अनुसार नै हामीले अगाडि चाहिँ बढाउने हो। र यो टिम बनिसकेपछि हामीले चाहिँ यसलाई चाहिँ महानगरबाट चाहिँ के अरे आधिकारिक बनाइसकेपछि त्यसलाई चाहिँ महानगरकोबाट नै खर्चहरू व्यवस्थापन गरेर त्यसलाई चाहिँ देशको विभिन्न महानगरको सँग प्रोग्रामसँग के प्रतिस्पर्धा गराउने र अरू महानगरको टिमहरूलाई पनि पोखरामा बोलाएर चाहिँ खेलाउने भन्ने चाहिँ हाम्रो प्रोग्राममा चाहिँ छ।
त्यो विगतको वर्षहरूमा चाहिँ अब पोखरा महानगरपालिकाले जति पनि क्रिकेट लिगहरू गरायो होइन, त्यो चाहिँ रङ्गशालामै भएको थियो होइन, तर यसपालि चाहिँ लेखनाथमा भयो होइन। तपाईँ चाहिँ अब एज अ अब फर्स्ट टुर्नामेन्ट पनि लेखनाथमा भएको थियो होइन, तपाईँलाई चाहिँ अब आफ्नो उसमा लेखनाथको ग्राउन्ड देखेर कस्तो फिल?
होइन, सुरुमा चाहिँ के अरे मैले भन्नुपर्दाखेरि अब मेरो अर्को परिचय चाहिँ म चाहिँ के कास्की जिल्ला क्रिकेट सङ्घको सचिव पनि हो होइन। अब अहिले यो महानगरपालिकाको प्रोग्राम भएको भएर हामी महानगरपालिकाको नै के अरे कुरा गर्नुपर्छ, जिल्लाको कुरा के पनि सुनाउँदैन। र हाम्रो चाहिँ के अरे विगतमा कस्तो भयो भनेपछि हाम्रो सोच र हाम्रो खेलाडीहरूको सोच र हाम्रो यहाँको सबैको सोच कस्तो भयो भनेपछि हाम्रो रङ्गशालामा मात्रै क्रिकेट ग्राउन्ड छ, अरू चाहिँ पोखरामा चाहिँ अरू ठाउँमा चाहिँ क्रिकेट ग्राउन्ड छ काहीँ पनि छैन र काहीँ पनि क्रिकेट खेल्न सकिन्न, खेले रङ्गशाला नखेले रङ्गशाला भन्ने कुरा जुन त्यो सोच थियो नि, त्यो सोचलाई चाहिँ अब हामीले चाहिँ परिवर्तन गर्नुपर्छ भन्ने उद्देश्य यो प्रोग्राम लगाएको हो। अब लास्ट टाइम चाहिँ हामीले रङ्गशालामा गऱ्यौँ प्रोग्राम होइन, फर्स्ट क्लब लेभल पनि हामीले रङ्गशालामा गऱ्यौँ र फर्स्ट चाहिँ स्कुल लेभल पनि हामीले रङ्गशालामा गऱ्यौँ। अबको प्रोग्राम चाहिँ अब हामीले के हाम्रो पोखरा महानगरपालिकाको चाहिँ के उद्देश्य के रहेको छ भनेपछि अब क्रिकेट ग्राउन्ड पोखरामा एउटा होइन दुईवटा छ, एउटा गङ्गलासम्म रङ्गशालामा छ, एउटा लेखनाथमा छ भन्ने कुरा पनि सम्पूर्ण देशलाई र सम्पूर्ण विश्वमा चाहिँ हामीले जानकारी गराउन खोजिरहेको छौँ। त्यही भएको भएर अबको हुने प्रोग्राम चाहिँ लेखनाथ इडन हेभन क्रिकेट ग्राउन्डमा हुन्छ, जसको सञ्चालक अब दिवस कपुरजी हुनुहुन्छ। उहाँलाई यो सेकेन्ड क्रिकेट मैदान लेखनाथमा बनाइदिनु भएकोमा उहाँलाई सबैले ताली बजाएर एकचोटि धन्यवाद दिउँ। र त्यही भएको भएर अब चाहिँ लेखनाथमा पनि क्रिकेट ग्राउन्ड छ, खेल्न मिल्दो रहेछ भन्ने कुरा सबैलाई थाहा भयो र यही नै हाम्रो उद्देश्य थियो र यो उद्देश्यमा हामी उद्देश्य पुरा भयो जस्तो लाग्छ हामीलाई। के छ किरोजी भाइ हजुरको के छ? हजुरको
सकौँ पछि उस गरे पनि हुन्छ, सल्लाह।
पछि सल्लाह गरे पनि हुन्छ है। र यति भन्दै मेरो यो सानो र एकदम छोटो नभने अलिकति लामै भयो, तपाईँहरूलाई पनि अलिकति गाह्रै भयो होला सुन्नको लागि, अब गाह्रो नमानिदिनु होला। र मेरो यो मन्तव्य यहीँ समाप्त भएको घोषणा गर्दैछु।
ए अहिले ठिक छ, अलिकति माटो थपेछौँ। हाम्रो पोखरा मेट्रोपोलिटनबाट हामीलाई माटोको सहयोग आयो 2-3 दिन अगाडि, त्यसको लागि हामी उहाँलाई धन्यवाद दिन चाहन्छौँ।
दाइ, के अरे यो लिग त अब 3 टिम खेल्ने भयो होइन, विस्तृत रूपमा डिटेल रूपमा सबै ओभरअल भनिदिनु न एकचोटि यो सुपर कपको बारेमा।
ए खासमा यो अस्ति जुन हाम्रो क्लब लेभल भएको थियो त्यसबाट बेस्ट 36 प्लेयर्स निकालेर हामीले 3 टिममा बाँड्यौँ 12-12को हिसाबले। जो जो पर्फर्म गरे, अब हामीले एउटा क्रिक इन्फो जस्तै साइटबाट सबैको स्कोर्स एनालाइज गरेर ब्याटिङ, बलिङ, फिल्डिङ त्यहाँबाट बेस्ट 36 निकालेर हामीले 3टा टिम बनायौँ अनि 3टा लिडर बनायौँ त्यहाँबाट। अनि टिमको नाम हजुरहरूलाई थाहै छ। एउटा लेक साइडको टिम छ, एउटा न्यु रोडको छ अनि एउटा लेखनाथको छ।